यो व्यवस्था कसले ल्याएको हो त?
अनि यो व्यवस्थामा भोट हालेर पठाएका मान्छे खोइ त, त्यो कुर्सीमा खोइ,
राजाले ल्याइदिएको हो। कुर्सीमा देख्नु भएन, तपाईँ जस्तो आँखाले देख्नुहुन्न कि?
खोइ कहाँ छ, खोइ कहाँ छ त प्रधानमन्त्री खोइ?
जनताको सेवा गर्न गएको मान्छेहरू जनतामा छन् नि।
हामीले चुनेर पठाएको प्रधानमन्त्री खोइ, हामीले चुनेका सांसद खोइ, संसदीय दल खोइ, संसदीय दल खोइ, ल देखाउनु नि त।
कुर्सीमा बसेर देश बन्छ? तपाईँ जस्तोले चाहिँ भाषण गरेर देश बन्छ? बन्दैन नि त।
हामीले चुनेर पठाएका मान्छे खोइ त।
तपाईँले अध्ययन गरेर आउनुहोस् कि देशको गणतन्त्रको बारेमा तपाईँले बोल्नुभन्दा अगाडि गणतन्त्रको व्यवस्थामा गणतन्त्र कसरी आयो, गणतन्त्रलाई संस्थागत गर्नलाई के गर्यो र गणतन्त्र ल्याउनको निम्ति चाहिँ कुन दलले महत्त्वपूर्ण भूमिका खेल्यो, योगदान गर्यो, बलिदान गर्यो भनेर आउनुहोस् के। पहिले तर्क पनि तर्क सहितको आउनुहोस् के।
ए तपाईँले रिजल्ट हेर्नुहोस् न, रिजल्ट देखाउनुहोस् क्या, रिजल्ट देखाउनुहोस् क्या, सर्भिस पायो पाएन मान्छेले, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति भयो भएन भनेर सोच्नुहोस् न।
तपाईँ जहिले लाइभमा आउनुहुन्छ खालि तपाईँ एउटै तर्क सहितको विचार राख्नुहोस् के, तपाईँ राख्न पाउनुहुन्छ। गणतन्त्र ल्याएको नि यही विचारहरूलाई राख्नको निम्ति यो व्यवस्था ल्याएको हो नि त हामीले। राजाको पालामा यो व्यवस्था थियो त? राजाको पालामा गणतन्त्र थियो भने 10 वर्ष जनयुद्ध किन के अरे गर्नु पर्थ्यो? सयौँ हजारौँ मान्छेले बलिदान किन गर्नु पर्थ्यो? घाइते अपाङ्ग बेपत्ता परिवारहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन यो गणतन्त्रमै आएर हुँदैछ नि त। तपाईँले खै बुझ्नु भएको?
कहाँ कहाँ चाहिँ के के गर्यो त व्यवस्थापन भन्नुहोस् त।
राजाको पालाको व्यवस्था शासन ठिक थियो भने त 10 वर्ष जनयुद्ध लडेर आम 17,000 मान्छेले बलिदान गर्नु पर्थ्यो र यो देशको लागि? अनि परिवर्तन तपाईँले नदेख्ने, परिवर्तन चाहिँ कस्तो हुनुपर्ने त?
हामीले त परिवर्तन देख्यौँ त, गरिबका छोराले मकै पोलेर
झरेको छाता त होइन नि त। विकासको साथ तपाईँको पालामा यातायातको विकास थियो, स्वास्थ्यमा सुधार थियो, शिक्षामा सुधार थियो?
हामीले देख्यौँ त गरिबका छोराले मकै पोलेर। एकछिन त मेरो पनि सुनिदिनुहोस् ल,
तपाईँ भन्नुहोस् त, राजाको पालामा स्वास्थ्यमा के सुधार थियो, शिक्षामा के सुधार थियो, अधिकार समानुपातिक प्रणालीमा सुधार थियो?
अब भन्नु तपाईँको भन्दै सक्नुहोस् अनि म
अनि तपाईँ चाहिँ तर्क गर्दाखेरि ठिक तरिकाले आउनुहोस् के मित्र, राख्न पाइन्छ, छलफल गर्न पाइन्छ, साझा सवाल हो। राजावादी आउनुहोस्, जुनवादी आउनुहोस्, सबै विषयवस्तु समेट्ने थलो हो के यो भनेको। तर बोल्दाखेरि मैले के बोल्ने, विषयवस्तु के राख्ने भन्ने कुरालाई पनि इङ्गित गरेर आउनुहोस् क्या, कोड गरेर आउनुहोस्। कुरा गर्न पाइन्छ, तर कुरा कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा पनि तपाईँले विचार गरेर ल्याउनुहोस्। लु तपाईँले एउटा मात्रै मलाई जवाफ दिनुहोस् त, राजाको पालामा के चाहिँ नियम थियो? एउटालाई राजा मान्नुपर्ने, एउटालाई पुज्नु पर्ने, अनि उसको वंशले मात्रै चाहिँ शासन गर्ने होइन र राणा शासन केही भएको होइन राजाको पालामा? अनि त्यसलाई चाहिँ हामीले हटाएर अब अहिले हुने जननिर्वाचितमा त गणतन्त्र किन ल्याइयो भन्दाखेरि जनताको अधिकार सुनिश्चित गर्नका लागि ल्याएको होइन र यो व्यवस्था?
कहाँ चाहिँ के चाहिँ सुनिश्चित भयो त ल भन्नु नि त, यो चाहिँ सुनिश्चित भन्नु नि त, सुनिश्चित भएको कुरा देखाउनुहोस् न त, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गरेका कुरा देखाउनुहोस् न त, नागरिकले सेवा लिएको कुरा देखाउनुहोस् न त, रोजगारीको कुरा देखाउनुहोस् न त।
एकछिन, नमस्कार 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 नमस्कार। म बोल्छु है बाबुजी दाइ।
पख्नुहोस्, म जाँदैछु, पख्नुहोस्, तपाईँ बस्नुहोस्।
ऋण काटेर घिउ सुँगेर त हुँदैन होला नि त विकास, भन्नु न।
रोजगारीको पालामा हो, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस् है, रोजगारीको सिलसिलामा हो, रोजगारीको पालामा अहिले कैयौँ के अरे युवाहरू विदेश हिँड्नु परेको छ।
म सुन्छु।
के यो गणतन्त्रको पालामा मात्रै हो?
हो
राजाकै पालामा होइन र?
होइन, यो गणतन्त्रको पालामा हो। यतिखेर डाटाले त्यही देखाउँछ, 62 63 पछि देखाउँछ,
तपाईँ जानुहोस्।
गणतन्त्रको पालामा देखाउँछ। रेकर्डमा हेर्नुहोस्।
मेरो बुवा पनि राजाको पालामा विदेश जानुभएको थियो, साउदी
हो, कोही फौजी
यस्तो
ठाउँमा जानुभएको थियो।
जानुभएको थियो, इन्डियामा जानुभएको थियो, अन्त जानुभएको थिएन।
आफ्नो खुसीले जान्थे। नमस्कार, मेरो
तपाईँ यस्तो तर्क नगर्नुहोस्। यो राजाको
सुन्नु सुन्नु, म भन्छु सुन्नुहोस्,
एकछिन एकछिन एकछिन।
पालादेखि यो वैदेशिक रोजगार हो।
गरिबका छोराले ऋण काडी काडी गरिबका छोराले तपाईँको मकै बेचेर राखेको पैसा सुरक्षित गणतन्त्रले गर्न सकेन। त्यसमा चाहिँ राख्न दिने नियम बनाउने मन्त्री हुनेलाई थुनिएन। एउटा रवि लामिछानेलाई लगेर थुनियो, तेरो पैसा चाहिँ किन हिँडामा गएर गरिस् भनेर लगेर थुनियो गणतन्त्रको पालामा। त्यसका
कारण खोज्नुहोस् न, रवि लामिछानेले धरौँ
तत्कालीन त्यहाँका ती महानिर्देशक कहाँ गए?
पाएको भएको छैन।
तिनीहरू चाहिँ शुद्ध दुधले नुहाएका मान्छे थिए। तत्कालीन सहकारी मन्त्री के तिनीहरू दुधले नुहाएको मान्छे थियो? हो, यो गणतन्त्रको पालामा तपाईँहरूले नीति नियममा लुज गरिदिनु भयो। लुज गरिदिएको कारणले एकजना भिक्टिम भयो, एउटा थुनियो, अरू सबै छाडा भए। देखाउने कुरालाई छोपिदिनु भयो, छोप्ने कुरालाई लुकाइदिनु भयो। गणतन्त्र आएपछिको कुरा गर्दैछु म। सबै हिँड्न पाइन्छ, अर्कालाई देखाउन पाइन्छ, तर काम गर्ने बेलामा त देखियो होला नि त। एउटा पार्टी सम्हालेर बस्न सक्दैन, जसले चाहिँ अरू अरू पार्टी साना मसिना झिना मसिना वर्षै पछि चुनाव आउने बेलामा अब 5वटा तारा बनाएको छ, 4वटा तारा हो, यो 5वटा तारा हो भनेर सँगै नारिएर जाने होला नि त भोट माग्न जाँदा त। सिङ्गल जानुहोस् न, यो शुभकामना दिन्छु क्या हामीहरू।
जसको विचार हुन्छ उसैले चाहिँ समायोजन गर्छ।
तपाईँ जस्तो मान्छे मात्रै एकाङ्कीपन भएर जाने हो।
त्यो गर्नु
हामी त विशाल हृदय, विशाल भिजन भएको मान्छे हो, हामी जान्छौँ।
त्यसो होइन, हृदय दिलदार छेपारोले रङ फेरे जस्तो हुँदैन नि मुलुक भनेको।
हामी गएको होइन, हामीसँग आउनु भएको एकता गरेर, त्यसरी बुझ्नुहोस्। हामीलाई त राणा शासन सही छैन, एकमुखी शासन चलाउनु छ, सबैजना मिलेर हामीले शासन चलाउनु छ, यो देशको व्यवस्था परिवर्तन गर्नु छ।
अब तपाईँलाई एउटा मात्रै सुझाव दिन्छु, तपाईँको सुप्रिमोलाई भनिदिनुहोस्, श्रीमती बितिन्, छोरो बित्यो, सबै बित्यो, अब बाइबल लिएर चर्चमा गएर बस्नुहोस्, एउटा त्यसको लागि पैसा चाहिएको भने म छुट्याइदिउँला, विनियोजन गरिदिउँला, त्यति गऱ्यो भने अलिक आनन्द हुन्छ।
तपाईँको सक्यो कि छ अझै बोल्नुहोस्।
होइन, अब मैले त्यहाँ पालो पालो गर्नुपर्ने हुन्छ। म फेरि माथि बिहानै मर्निङ वाक गएको थिएँ, त्यहाँ राजाले मैले त्यो कुरो त्यहीँ आउँछ फेरि। राजाको मारेको शालिग भन्ने बित्तिकै उहाँ आक्रोशमा आउनुभयो, त्यो होइन, मारेको त मारेकै भन्नु पऱ्यो। अहिलेको लागि भने मैले हाम्रो बुद्धि बहादुर तामाङ सरलाई दिँदै, हाम्रो इन्स्टा सर तपाईँ काममा त्यहाँ चाहिँ रेस्टुरेन्टमै हुनुहुन्छ जस्तो लाग्छ, बिजी व्यस्त हुनुहुन्छ होला, मैले फेरि तपाईँलाई दिन्छु। बुद्धिबहादुर तामाङ स्याङतान उहाँ एउटा जिम्मेवारी पनि हुनुहुन्छ। बुद्धिबहादुर सर तपाईँको समय लिन सक्नुहुन्छ प्लिज। अनि स्क्रिनमा डबल ट्याप चाहिँ गर्नु होला सबैजनाले है त। Thank you.
सबैलाई नमस्कार अनि समावेश अभिवादन, लाल सलाम पनि। म चाहिँ अब यो यहाँ त अब राजाकै बहस चल्यो, गणतन्त्रको बहस चल्यो, तर यो धेरै चल्नेवाला छ, अझै पनि चल्नेवाला छ। जस्तै अब यहाँ इन्स्टाजी जस्तोहरूले चाहिँ नबुझ्दाखेरि गणतन्त्र र राजतन्त्रको विषयमा चाहिँ अलिकति चाहिँ गहिरो अध्ययन नहुँदाखेरि उहाँहरूले नबुझिकन हेर्दाखेरि त अझै पनि यो बहस चाहिँ लामो जाने देखियो। भने मतलब अझै पनि 10-20 वर्ष यिनीहरू चाहिँ पुरातन तन्त्र, पुरातनवादी, अलिकति चाहिँ यसलाई के भन्छ प्रगतिशील पनि नचाहने, जनताको अधिकार के हो त्यो पनि दिन नचाहने, त्यो कारणले चाहिँ त्यस्तो हुन देखियो। अब मैले भन्नुपर्दा चाहिँ हामी अहिले चाहिँ यो चुनाव केन्द्रित, अब मुद्दा जनताको मुद्दा केन्द्रित, देशको मुद्दा केन्द्रित भएर अगाडि बढ्यौँ। त्यसमा चाहिँ नेपालको चाहिँ नेपाली कम्युनिस्ट पार्टी जुन चाहिँ हामी दक्षिण कोरियामा यो केन्द्रमा एकता हुनुभन्दा अगाडि नै हामी एकता गरेर अगाडि बढेर आयो हामी दक्षिण कोरियाबाट चाहिँ। त्यसरी अगाडि बढ्दै जाँदाखेरि केन्द्रमा पनि हामीलाई के भयो भन्दाखेरि केन्द्रमा एकता गरेपछि झन् हामीलाई चाहिँ यो एकदम चाहिँ सबैतिर चारैतिर चाहिँ एकदम उत्साहित भयो र हामीलाई पनि झन् झन् उत्साह थपियो। अब त्यस कारणले चाहिँ अब यो नेपाली कम्युनिस्ट पार्टीको एकता र यो दक्षिण कोरियामा चाहिँ नेपाली जनप्रगतिशील मञ्च र समाजवादीको जुन दुईवटा सङ्गठनबिच एकता प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि चाहिँ र केन्द्रमा पनि अहिले चाहिँ एकता सन्देश सभा जताततै गरिरहँदाखेरि र यो सन्देश सभामा चाहिँ क्रेज देख्दाखेरि यो राजावादीहरू पनि आत्तिएका छन्, हाम्रो रुखमा शीतल ताप्नेहरू पनि आत्तिएका छन् र घाम ताप्नेहरू पनि आत्तिएका छन्। अब उनीहरू घामले गर्दाखेरि काँचो काँचो भएको छ, शीतलमा बस्नेहरू पनि अलिकति धेरै उ भएछ, शीतल बढी भएर चाहिँ अब त्यो चाहिँ अब केही चाहिँ तारातिर चाहिँ आइरहेका छन् होइन, केहीको चाहिँ त्यतातिर ध्यान छ र त्यो कारणले चाहिँ कतिपय चाहिँ हामी एउटा सबै कम्युनिस्टहरू चाहिँ अब विकेन्द्रीकरण हुँदै एकीकृत हुँदै एकतालाई चाहिँ जोड दिँदै आइरहेको अवस्थामा अब यो राजतन्त्रको बहस चाहिँ यो व्यर्थ छ, बरु अझ उन्नत गणतन्त्रको बहस गरौँ जस्तो लाग्छ। मैले चाहिँ यति राखेँ अहिलेलाई, फेरि हामी पालो पालो राखौँला, लामो नराखेर छोटो छोटो राखौँ जस्तो लाग्छ। धन्यवाद। र म चाहिँ अहिले जनप्रगतिशील मञ्च दक्षिण कोरियाको उपाध्यक्ष हो है। हस्, धन्यवाद।
ल धन्यवाद नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाबाट उपाध्यक्ष बुद्धिबहादुर तामाङजीलाई। यहाँ कुङ्गा दाई आउनुभयो, तपाईँको म्युट गर्नुहोस् प्लिज। म तपाईँलाई सम्मान गर्दै तपाईँको समय आउन लाग्यो है। अब अहिलेको लागि भने हाम्रो वकिल बुढा मगर नेपालबाट हुनुहुन्छ, उहाँ चाहिँ उहाँको के कुराहरू राख्नको लागि सुरुदेखिको लाइफमा यहाँ अहिलेसम्म बस्नु भएको छ उहाँ चाहिँ। Thank you. अहिलेको लागि वकिल बुढा मगरज्यूलाई प्लिज।
ल हस्, धन्यवाद आदरणीय दाइ असिम लोकुम तामाङज्यूलाई। उहाँ हाम्रो इनिस्ता दाइले अगाडि धेरै कुरा राखिसक्नु भएको छ। उहाँले राखिराख्नु भएको विचारको विषयमा उहाँले जुन अब राजावादीको पक्षमा विचार राख्नुहुन्छ, अब हामीले चाहिँ कम्युनिस्ट विचारधारा राख्छौँ। त्यही भएको नाताले उहाँले स्वत रूपमा हामीलाई विरोध गर्ने र हामीले उहाँलाई स्वत रूपमा विरोध गर्ने त्यो कुरा आफ्नै ठाउँमा छँदैछ, वैचारिक भिन्नता छँदैछ। तैपनि उहाँले चाहिँ हामीलाई केही आरोप चाहिँ लगाउनु भएको छ, हामीलाई चाहिँ प्रचण्डलाई चाहिँ हत्यारा भन्नुभएको छ। यो कुराको खासमा चाहिँ भन्नुपर्दाखेरि प्रचण्डलाई हत्यारा भन्ने चाहिँ उहाँले भन्नुभयो जसरी, तर जब यो के अरे नेपालमा राजतन्त्रको यो जुन चाहिँ जनताहरूले राजतन्त्र मन नपराएर जसरी चाहिँ देशमा जनयुद्धको थालनी भयो, त्यो जनयुद्धको थालनी हुँदै गर्दाखेरि राजतन्त्र ठिक छैन है भनेर भन्दै गर्दाखेरि त्यहाँ चाहिँ शाही सेनाहरूले के अरे त्यहाँ लगभग अहिले नेपाल प्रचण्डलाई धेरै हत्यारा भन्छन् नि त, त्यो आधीभन्दा बढी के अरे मानिसहरू मार्ने त आधीभन्दा बढी चाहिँ सर्वसाधारणहरूलाई बलात्कार गर्ने, त्यसपछि चाहिँ शाही सेनाले चाहिँ बन्दुक हानेर मारेको त इतिहास त हामीलाई थाहा छ। त्यसैले गर्दाखेरि अब प्रचण्ड चाहिँ हत्यारा चाहिँ होइन। प्रचण्डले चाहिँ एउटा चाहिँ देशको समृद्धिको लागि एउटा चाहिँ नयाँ देशको चाहिँ समृद्धिको जनताको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ हकहितको पक्षमा चाहिँ काम गरिराख्नु भएको हो। त्यसले गर्दाखेरि आवाज उठाउँदै गर्दाखेरि त्यो आवाजलाई चाहिँ दमन गर्नको लागि राजतन्त्रले जसरी चाहिँ त्यो गर्यो त्यसमा चाहिँ हामी असमर्थन छौँ। र उहाँले एउटा कुरा चाहिँ प्रचण्डलाई फेरि छेपारा पनि भन्नुभएको छ। छेपारा चाहिँ कसरी भन्नुभयो मलाई थाहा भएन, तर चाहिँ देशको चाहिँ जुन परिस्थिति छ त्यो अनुसार चाहिँ देशलाई अगाडि बढाउनु पर्छ र कुनै पनि हामी चाहिँ समय एकनासको हुँदैन, समय सापेक्षता अनुसार हामी अगाडि बढ्दै गयौँ भने हामी सफल हुन्छौँ जुनसुकै कुरामा पनि। त्यसै अनुसार हामी समय सापेक्षता अनुसार अगाडि बढ्दै जाँदाखेरि त्यसलाई चाहिँ प्रचण्ड के अरे छेपारे भन्न चाहिँ भन्नु भएन, तर चाहिँ विचारमा र सिद्धान्तमा अडिग हुँदै समय सापेक्षता अनुसार चाहिँ आफूलाई निखारेर अगाडि बढाउनु पर्छ। यो कुरा चाहिँ मैले राख्न चाहेँ। र हिजो चाहिँ जसरी चाहिँ राजावादीहरू का साथीहरू राजाले चाहिँ जुन राजा हुँदै हुँदै गर्दाखेरि राजाले आफ्नो फेरि आफ्नो भाइपट्टि अथवा आफ्नो शाखा सन्तानै नै राजा आफ्नो चाहिँ राजावादीले आफ्नै सबै शाखा सन्तानै राजै राजा बन्दाखेरि अरूलाई चाहिँ त्यहाँबाट वञ्चित गराउने र अरू मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ देशको शासन र शासनबाट वञ्चित गराउने र राजा आफै शासक बनेर जुन श्रमिक वर्गहरूलाई चाहिँ शोषण गर्ने खालको प्रवृत्ति थियो, त्यो खालको प्रवृत्तिले गर्दाखेरि त्यहाँको जनताहरू आक्रोशित भयो नि त। त्यो हिसाबले गर्दाखेरि अब राजा चाहिँ अहिलेको अवस्थामा समय सापेक्ष रूपमा त्यो सुहाउँदो छैन भन्ने कुरा राख्दै र समग्रमा राजाले चाहिँ अहिलेको प्रचण्डले फेरि अहिले के अरे देश सङ्घीयतामा आइसक्यो अथवा देश चाहिँ यसमा चाहिँ गणतन्त्र आइसक्यो। गणतन्त्र आइसकेपछि नेपालमा चाहिँ व्यथिति भयो, भ्रष्टाचार बढ्यो, कुशासन बढ्यो, देशमा चाहिँ केही परिवर्तन भएन भन्ने कुरा चाहिँ एउटा भ्रम मात्र हो भन्छु मैले। किनभने हिजो राजतन्त्र हुँदै गर्दाखेरि हिजो देशमा चाहिँ एनजिओ आइएनजिओ भित्राउने चाहिँ कसले भित्रायो त भन्ने कुरा त हाम्रो इतिहास त राम्रोसँग थाहा छ नि त। त्यसले गर्दाखेरि हिजो राजाले राजा वीरेन्द्रहरू लगायत ती राजाहरूले विदेशीहरूसँग मिलेर जस्तै अङ्ग्रेजी भाषासँग बेलायतको रानी महारानी एलिजाबेथहरूसँग नजिक सम्बन्ध राख्नेदेखि लिएर अनि त्यसपछि अब विविध विदेशका चाहिँ विभिन्न एनजिओ आइएनजिओसँग लागेर चाहिँ देशमा चाहिँ व्यथिति निम्ताउने चाहिँ आफै राजा स्वयं राजा नै हुनुहुन्थ्यो नि त, त्यो हामीलाई थाहा छैन। र त्यति कुराहरू त्यसले गर्दाखेरि अलिकति समय सापेक्ष रूपमा छैन। र अन्तिममा मैले के कुरा राख्छु भन्दाखेरि मसँग अलिक समय थोरै छ, त्यसले गर्दाखेरि देशमा चाहिँ म राप्रपाका साथी र विशेष गरी राजावादी आन्दोलनका साथीहरू म के राप्रपालाई के भन्छु भन्दाखेरि राप्रपा साथीले अहिले जसरी चाहिँ राजतन्त्रको मुद्दा उठाइरहेछ, तर राप्रपा अहिले आज सत्तामा चाहिँ गणतन्त्रको सत्तामा आएर चाहिँ भत्ता खाने, त्यसपछि चाहिँ गणतन्त्रलाई नै चाहिँ ठुक्ने, यस्तो यो त ठिक भएन नि त, ठिक भएन होला नि त। सत्ता गणतन्त्रको सत्तामा आने भत्ता सत्तामा आएर भत्ता खाने, त्यसपछि फेरि गणतन्त्रलाई ठुक्नु कुन खालको चाहिँ कुन हदसम्मको चाहिँ व्यथिति हो कि यो अलिकति सुहाएन नि त। त्यसले गर्दाखेरि यो अलि सुहाएन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीलाई अब फेरि हामी राजावादी हुनु भनेको राजतन्त्रमा फर्किनु हुन भनेको आजभन्दा हामी 2 दशक पछाडि अथवा हाम्रो देशलाई आजभन्दा 30-40 वर्ष पछाडि धकेल्नु हो जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत विचारमा। र हाम्रो चाहिँ विचारमा त्यो लाग्छ। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ यति कुरा राख्दै चाहिँ फेरि साथीहरूसँग अरू कुराहरूमा फेरि कुराकानी गर्दै गरौँला भन्ने कुरा राख्दै अहिलेलाई बिदा भए। हस्, नमस्कार।
धन्यवाद वकिल बुढा मगर ब्रदर, मलाई दाइ भन्छु, म भाइ भन्छु यहाँलाई। धन्यवाद, यहाँले समसामयिक विषयवस्तुसँग केन्द्रित रहेर यो दिवा सपनाको कुराहरू, यो राजा र गणतन्त्र पक्षधरको एकैछिन बहस चल्यो। अहिले पनि स्टिल इन्स्टाजी यहीँ हुनुहुन्छ। यसै विषयमा केन्द्रित भन्दा पनि अब हामी देश समृद्धि बनाउनलाई यहाँ भन्नुहुन्छ, तपाईँ किन विदेश आउनुहुन्छ? विदेशको मान्छेको कोहीको चाहना हुनसक्छ, कोहीको चाहिँ त्यो सिलसिलामा हुनसक्छ, तर यहाँ विदेशमा तपाईँको त्यत्तिकै भौतारेर भन्नु जुन भाषा छ त्यो गलत भाषा गर्नुभएको छ। त्यसलाई फेरि तपाईँले जसरी प्रस्तुत गर्नु, प्लेन चढेर जाउँ त्यो जाउँ त्यो होइन, त्यसरी प्रस्तुत हुनु। तपाईँले वैचारिक बहस गरौँ न, होइन, तार्किक बहस गरौँ, त्यसरी चाहिँ राजनीतिक बहस गर्न सकिन्छ। म फेरि धेरै लामो तपाईँले व्याख्या गरेर तपाईँ नहुने बेलामा कुरो गर्न चाहन्न। अहिलेको लागि भने मैले हाम्रो कमरेड चट्टान सर आउनु भएको रहेछ। अष्ट भ्लोन लेख्नुहुन्छ, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर राख्नु भएको छ। मैले भर्खरै भिडियो पनि राखेको छु। आज युगान्तकारी होइन, एउटा युग पुरुष भन्छु म चाहिँ, होइन, क्रान्तिको नायक चाहिँ पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीको संयोजक कमरेड प्रचण्डको चाहिँ जन्मदिन छ आज। उहाँले जन्मदिनको शुभकामना पनि छ र अपकमिङ डेजमा पनि उहाँलाई हामीले निमन्त्रणा गरेको छौँ। सायद सुर्खेतको चाहिँ एकता सन्देश सभा पछाडि हामीलाई उहाँले डेट दिनुहुन्छ र हामीले यो लाइभ मार्फत पनि लिएर आउँदैछौँ। त्यसमा उहाँको धेरैमा 15देखि 20 मिनट मात्रै हुन्छ। उहाँले त्यो क्रस क्वेसन हुन्न, यहाँ चाहिँ बोर्डमा यो भन्नुपर्छ, किनभने उहाँले आफ्नो चाहिँ प्रस्तुत गर्नुहुन्छ, नेपालको राष्ट्रिय राजनीतिको बारेमा सरसर्ती भन्नुहुन्छ। त्यसरी उहाँको समयको ख्याल गरेर चाहिँ हामीले लिएर आउँदैछौँ। त्यो पनि यहाँलाई जानकारी गराएँ। अहिलेको लागि भने कमरेड चट्टान सरलाई दिएँ मैले।
धन्यवाद असीम कमरेड। सर्वप्रथम मलाई यो समय उपलब्ध गराउने बक्सिङ कमरेड, रमिला बुढाथोकी कमरेड, दीक्षित धामी, वकिल बुढा मगर, बुद्धिबहादुर र सरोज खड्का भर्खरै आउनु भएको छ।
नमस्ते नमस्ते, सम्पूर्ण
सबै सबै कमरेडहरूलाई, मित्रहरूलाई नमस्ते, अभिवादन टक्र्याउन चाहन्छु। तल अहिले 62 जनाले प्रत्यक्षमा हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार। यहाँ पूर्ववक्ता कमरेडहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो राजावादी र कम्युनिजम, कम्युनिस्टहरूका बिचमा वाद प्रतिवाद त भइ नै रहन्छ वैचारिक रूपमा, किनभने ठिक विपरीत ध्रुव हो यो। विचारका दृष्टिकोणले, सिद्धान्तका दृष्टिकोणले त ठिक विपरीत ध्रुव भयो। मोनार्की सिस्टमलाई विस्थापन गरेर त्यसको समूल अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाद्वारा शोषित, पिछडित र सीमान्त जाति वर्ग क्षेत्र लिङ्ग समुदायका हक अधिकारहरू सुनिश्चित गर्ने र शोषक सामन्तहरूलाई रक्षा गर्ने, भ्रष्टहरूको रक्षा गर्नेहरूका बिचमा यो वैचारिक सङ्घर्ष चल्नु, यसलाई चाहिँ खासै अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। यो चलि नै रहन्छ। त्यो पनि एउटा विचार हो, पुनरुत्थानवादी विचार हो। त्यो चाहिँ वंश परम्परामा आधारित सामन्तवादी राजतन्त्रको विचार हो। र अहिले हाम्रो विचार चाहिँ के हो त भन्दा यो देशका श्रमजीवी सर्वहारा वर्ग, जसले चाहिँ पाइलटको पनि पेट भर्ने काम गरिदिएको हुन्छ इन्डिभिजुअल्ली, होइन, उसको उत्पादनमा कहीँ न कहीँ जोडिएको हुन्छ ऊ, उसले उत्पादन गरेको खाद्य वस्तु यहाँका अथवा जुनसुकै मुलुकका पाइलटहरूले पनि खाइराखेका हुन्छ। उसको पेसा पाइलट प्लेन नै उडाउने हुन्छ के।
होइन, म यहाँ बसेपछि यसो काम खाएर पाइन्छ, तब सुनसान हुन्छ होइन, कहाँ लाँदै कुरा गर्यो होइन।
यो देशका श्रमिकको भूमिका प्रधानमन्त्री, राष्ट्रपति, यो देशका भिभिआइपी, भिआइपी जुनसुकै। मङ्गल सिंह कमरेड अभिवादन, एकैछिन म्युट बसौँ। जुनसुकै देशका पनि तपाईँको भिआइपी, भिभिआइपी, राष्ट्रपति, प्रधानमन्त्रीले लगायत सबै चाहिँ उच्च पदस्थ व्यक्तित्वहरूको पेट भर्ने काम चाहिँ तिनै श्रमजीवी सर्वहारा जो उत्पादनसँग जोडिएका छन्, जसले कृषि गरिरहेको छ, कृषिद्वारा जीवन निर्वाह गरिरहेको छ, तिनीहरूको नै भूमिका छ त्यहाँनिर कहीँ न कहीँ। अनि सबैभन्दा पीडमा कोही परेको छ त भन्दा त्यही वर्ग परेको छ क्या फेरि, जसले तपाईँको महिनाको लाखौँ पैसा स्यालेरी थाप्छ, कमाउँछ, भत्ता खान्छ, त्यसलाई पाल्ने काम गरेको छ। त्यो श्रमिक वर्ग सबैभन्दा माथि हुनुपर्ने हो, हैन? त्यसले नै चाहिँ शासन गर्नुपर्ने हो, त्यसको उचित मूल्याङ्कन हुनुपर्ने हो, त्यसको आय स्तर सबैभन्दा माथि हुनुपर्ने हो, बढ्नुपर्ने हो। तर त्यो पिँधमा परि नै रह्यो। हाम्रो विचार के हो त भन्दा त्यही पिँधमा परेको वर्गको अधिनायकत्व गराउने शासन पद्धति वा शासन प्रणाली ल्याउने चाहिँ हाम्रो विचार हो। हाम्रो पार्टीको कम्युनिजम सिद्धान्त त्यो चाहिँ हो। त्यसले गर्दा यो मोनार्कीका यो के भन्छ पुनरुत्थानवादी र वंशवादीहरूका बिचमा यो वैचारिक सङ्घर्ष चल्नु खासै यो तपाईँको ठुलै के के न भयो भनेर सोच्नु मलाई त्यति चाहिँ उचित लाग्दैन। त्यो भइ नै राख्छ। अब आजको आवश्यकता के हो त भन्दा नेपालको सन्दर्भमा तपाईँको त्यही चाहिँ अहिले पनि शोषणमा परेका, उत्पीडनमा परेका, उपेक्षामा परेका जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदाय, त्यो वर्गलाई माथि माथि उठाउने, राज्यको मूल प्रवाहमा ल्याउने, मूलधारमा ल्याउने र उनीहरूको चाहिँ अधिनायकत्व स्थापित गर्ने हाम्रो मूल विचार, मूल चाहिँ सिद्धान्त हो, मूल धारणा हो। त्यसले गर्दा यतातिर हाम्रो जोड हो। यो चाहिँ केले हुन्छ त भन्दा समाजवादी राज्य व्यवस्थामा मात्रै ती वर्गहरूको तपाईँको वर्गीय विभेद हैन, असमानताहरूको हल हुन्छ र त्यहाँ समानता, स्वतन्त्रता र तपाईँको स्वाभिमानता, ती नागरिकहरूको चाहिँ सोभरेनिटी, तपाईँको सार्वभौम सत्ताको अधिकार त्यहाँ सुनिश्चित हुन्छ। त्यसले मात्रै नेपाली जनतालाई न्याय दिन्छ र प्रगतिको पथमा लैजान्छ भन्ने हाम्रो विचार हो। मैले यति कुरा राखेँ। अब वीरसिंह कमरेड आउनु भएको छ, मङ्गलसिंह कमरेड आउनु भएको छ, उहाँहरूबाट सुनौ। यो पुनरुत्थानवादीहरूसँग त हामी प्रतिवाद गरि नै रहन्छौँ, गर्नुपर्छ। हाम्रो जबसम्म लक्ष्य पुरा हुँदैन, हाम्रो चाहिँ उद्देश्य पुरा हुँदैन, तबसम्म हामी सङ्घर्ष गरि नै रहनुपर्छ। यति कुरा राखेँ, धन्यवाद।
ल, पहिलो कुरा त हाम्रो कमरेड चट्टानजीले जसरी भन्नुभयो वैचारिक बहस गर्ने, यसरी गर्ने हो। यहाँ आउनुहुन्छ पुरा तथनाम गाली गर्ने, कहिले यो चाहिने त्यो चाहिने, चाहिने चिज त चाहिन्छ कि, तर आउँदै नआउने चिज चाहिँ जबरजस्ती गरे पनि हुँदैन। मैले यो भने फेरि तपाईँले यो अन्यथा अर्थ नलगाउनु होला। अहिलेको लागि मैले यहाँ चाहिँ मङ्गलसिंह प्रजा सर एकदमै स्पष्ट वक्ता मङ्गलसिंह प्रजा सर पुरा तारासहित आउनु भएको छ। मैले यहाँ माथि राखेँ हाम्रो चाहिँ वीरसिंह धामी सर, उहाँलाई दुईजना माथि राखेको छु। अनि जगदीश सरलाई welcome छ। हाम्रो बुद्धि बहादुर तामाङजी हुनुहुन्छ, नेपाली जनपक्षमा दक्षिण कोरियाको उपाध्यक्ष हुनुहुन्छ भने दिपक सर हुनुहुन्छ। यहाँ सबैजना आउनुहुन्छ। रमिलो बडाथोकीजी हुनुहुन्छ, उहाँ पूर्व जनमुक्ति सेना यो लाइभको कोचको रूपमा सहयोग गर्नुभएको छ भने सबैजनालाई भ्युर्सहरू झन्डै हामी बातचित हुँदै गर्दा 200 हुँदै कहिले 60 कहिले यस्तै आउने जाने क्रम जारी नै छ। म खास बेलुका लाइभ बस्ने गर्छु, तैपनि आज चाहिँ अघि नै धेरैको कमेन्ट पनि आइसकेको छ। एउटा युगनायक होइन, नेपाल पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका चाहिँ अध्यक्षज्यूको आज जन्मदिन छ। मैले लाइभ मार्फत पनि भने। अहिलेको लागि मैले थोरै वीरसिंह सरलाई वेट गर्दै हाम्रो मङ्गलसिंह प्रजा सरलाई छोटोमा उहाँ अघि नै बोल्नु लाग्नु भएको जस्तो लाग्यो। संक्षिप्तमा थोरै अपडेट के छ भने सरस्वती भन्नको निम्ति मैले अहिलेको लागि मङ्गलसिंह प्रजा सरलाई दिएँ।
मङ्गलसिंह हजुरको म्युट छ, म्युट अन गर्नु त।